स्वागत छ SB07 Darjeeling हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दमा। दर्शकवृन्द, अहिले म यहाँनिर 18 माइल सेल्फी डाँडामा आएको छु। हजुरहरूलाई अगुवै थाहा भएको कुरा हो, विगतमा जुन प्रकारले सेल्फी डाँडामा जसरी यहाँनिर रोड कट भएको थियो, टिस्टा नदीमा जुन रोड कट भएर पूर्ण रूपले रोड बन्द भएको थियो, अनि त्यसैको सन्दर्भलाई लिएर पिडब्लुका अधिकारीहरूले जुन प्रकारले यहाँनिर अथराइज गरिकन जुन यो रक कटिङ यसरी ब्याक कटिङ गर्नको लागि यसरी उहाँहरूले अथराइज गर्नुभएको थियो। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले मेरो पछाडि जुन प्रकारको यहाँनिर सेल्फी डाँडा 18 माइलमा अहिले जुन तपाईँहरूलाई जानकारी गराउनु पर्दाखेरि दर्शकवृन्द, अहिले यो कति जग्गा एकदमै कम्प्लिट यसरी ब्याक कटिङ भएको छ भने अगाडि केही मात्रामा यसरी रहेको छ। अनि अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो पछाडि यसरी कालिम्पोङ यसरी जो आरटिओ पनि यहाँनिर आउनुभएको छ, अनि पुलिस अधिकारीहरू पनि। अनि राष्ट्रिय राजमार्ग 10 कहिले खोल्छ भन्ने विषयलाई लिएर हजुरहरू प्रतीक्षा साँचेर बसिरहनु भएको छ। तपाईँहरूलाई जानकारी गराउनु पर्दाखेरि राष्ट्रिय राजमार्ग 10 सेल्फी डाँडा अहिले अलमोस्ट 90% कम्प्लिट भएको हामी तपाईँलाई जानकारी गराउँछौँ। तर विभिन्न जग्गाहरू यसरी नै भुइँचाले केही बिरिकदेखि केही यता अगाडि पनि रोड कट भएको, त्यहाँनिर धेरै असुविस्ता, त्यहाँ ब्याक कटिङ पनि गर्नु नसक्ने अवस्थामा, अनि जुन रोडको अहिले त्यहाँको सिचुएसन छ एकदमै असुविस्ता, त्यहाँनिर यसरी मुनिबाट जुन प्रोटेक्सन वाल पनि गर्नु नसक्ने। आउँदो दिनमा दर्शकवृन्द हामी तपाईँहरूलाई जानकारी गराउनु पर्दाखेरि अनि धेरै एक्सपर्टहरूको यहाँनिर जुन उहाँहरूको राय अथवा प्रतिक्रिया हामीले जान्नु पाउँदाखेरि चाहिँ अहिले तपाईँहरूलाई जानकारी गराउनु पर्दाखेरि राष्ट्रिय राजमार्ग 10मा अब हेभी भेहिकलको लागि धेरै असुविस्ता, आउँदो दिनमा आवत जावत गर्नुको लागि धेरै असुविस्ता हुने सम्भावना देखिएको छ। अनि सानो जति पनि पेसेन्जर भेहिकलहरू छ अनि सानो गाडी सायद खोल्नु सक्ने सम्भावना देखिएको हामी तपाईँलाई जानकारी गराउँछौँ। अनि तपाईँलाई जानकारी भन्नु कटिङ तपाईँहरूलाई हामी देखाइरहेको छौँ। यस प्रकारले अहिले यहाँनिर कटिङ भइसकेको हामी तपाईँहरूलाई जानकारी गराउँछौँ। अनि अहिले यसरी कालिम्पोङबाट तपाईँहरूलाई फेरि हामी रिपिट गरिरहेको छौँ, कालिम्पोङबाट आरटिओ साथै पुलिस प्रशासन आइकन यहाँनिर उहाँहरूले रोड बाटोको जुन निरीक्षण गरिरहनु भएको छ, कहिले खुल्छ हामी तपाईँहरूलाई अपडेट दिनेछौँ दर्शकवृन्द। तर अहिले तपाईँहरूलाई जानकारी गराउनु पर्दाखेरि राष्ट्रिय राजमार्ग 10 एक जग्गा मात्रै नभएर धेरै धेरै जग्गाहरूमा नै रोड कट भएको हामी तपाईँलाई जानकारी गराउँछौँ। अनि अहिले तपाईँहरूलाई जुन विगतमा 13 तारिक डिएमद्वारा जुन नोटिफिकेसन जारी गरिएको थियो, जुन यो राष्ट्रिय राजमार्ग 10 चाहिँ अहिले मेन्टेनेन्सको लागि पूर्ण रूपले रोड बन्द गरेको थियो भने यहाँनिर यसरी सेल्फी डाँडामा युद्ध स्तरमा धेरै फास्ट काम भयो भने तर अरू धेरै जग्गा यस्तो जग्गाहरू छ त्यहाँनिर कुनै काम भएको छैन दर्शकवृन्द। अनि त्यही कारणले पनि राष्ट्रिय राजमार्ग 10 धेरै लामोसम्म हेभी भेहिकलको लागि असुविस्ता हुने सम्भावना धेरै प्रबल मात्रामा देखिरहेका छौँ। अनि तपाईँहरूलाई जानकारी गराउनु पर्दाखेरि अहिले तपाईँहरूलाई हामी कहिले बाटो खोल्छ भने हामी पोसिबल भयो भने हामी जसरी यहाँनिर अधिकारीहरू आउनुभएको छ उहाँसँग हामी बात गर्छौँ। अनि अहिले युद्ध स्तरमा सेल्फी डाँडामा लगातार रूपले काम चलिरहेको छ। अनि केही अगाडि जान्नमा आउँदाखेरि फेरि पनि ब्याक कटिङ अलिक केही गर्नुपर्ने पनि बताएको हामी तपाईँलाई जानकारी गराउँछौँ। दर्शकवृन्द, तपाईँहरूलाई हामी जानकारी गराउँछौँ। अहिले यहाँनिर कालिम्पोङबाट आरटिओ सर आउनुभएको छ। उहाँले पनि यहाँनिर रोडको कन्डिसन हेर्नुभएको छ अनि बाटो कहिलेसम्म यहाँनिर खोल्न सक्छ उहाँबाट हामी सानो जानकारी लिन्छौँ। सर अलिक पक्रिदिनुहोस् न।
हुन्छ।
हजुर सर, अलिकति यहाँको अपडेट दिनुहोस्। तपाईँले आज जुन सिचुएसन देख्नुभयो नि यहाँनिर के कसो छ अलिकति बताइदिनुहोस् न।
यहाँनिर हेर्दाखेरि अझै यहाँनिर त 10 दिन जस्तो लाग्नु सक्ला।
हजुर।
तर हाम्रो पिडब्लुडीको जति पनि इन्जिनियरहरू हुनुहुन्छ, यहाँ जति पनि कन्ट्र्याक्टर भाइहरू हुनुहुन्छ, उहाँहरूले आश्वासन दिनुभएको छ एक हप्ताभित्रमा खोल्ने चेष्टा गर्दैछौँ।
हजुर हजुर हजुर
अन्त हामी निश्चित रूपमा जुन चाहिँ हामी एडमिनिस्ट्रेटिभ डिपार्टमेन्टको हौँ, हामी भन्नु सक्दैनौँ कहिलेसम्म खोलिन्छ, किनभने मान्छेको सेफ्टी हेर्नुपर्छ।
हजुर हजुर
त्यसको लागि हाम्रो पिडब्लुडीका इन्जिनियरहरू पनि यहाँ आउनुभएको छ, उहाँहरूले चाहिँ विस्तारित रूपमा तपाईँहरूलाई जनाउनुहुन्छ।
हजुर। अनि सर तपाईँले जुन अब अहिले चित्रेदेखि यता जुन रवि झोडादेखि यताको जुन रोडको अहिले राष्ट्रिय राजमार्ग 10 को कन्डिसन तपाईँले हेर्दाखेरि के कसो लाग्यो? बिचबिचमा कस्तो के कसो कन्डिसन कस्तो रहेछ सर? यहाँ मात्रै नभएर धेरै जग्गा रोड कट भएको छ है, त्यो हेर्दाखेरि चाहिँ के खोल्ला र सर एक हप्तामा बाटो भन्ने पनि धेरैजनाको।
यो ठुलो गाडीको लागि चाहिँ अब म त एउटा नन टेक्निकल मान्छे हो, तर मेरो नन टेक्निकल भ्यू चाहिँ म तपाईँलाई बताउँदैछु।
हजुर हजुर हजुर
यो ठुलो गाडीको लागि चाहिँ अहिले खोल्ने सम्भव छैन, किनभने लोड गाडी हिँड्यो भने फेरि प्रब्लम हुनसक्ला।
हजुर हजुर
सानो गाडीको लागि चाहिँ हामी चेष्टा गर्दैछौँ, हाम्रो डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनले पनि पुरा कोसिस गर्दैछौँ, जसमा चाहिँ यहाँ जुन चाहिँ हाम्रो सानो गाडीको यातायात छ यो चाहिँ यहाँबाट गर्नु सकोस् भनेर।
हजुर हजुर।
हजुर, मतलब ठुलो गाडीको लागि चाहिँ केही अझै प्रतीक्षा साँच्नुपर्ने, धेरै दिनसम्म प्रतीक्षा, किन रिस्क छ नि सर होइन? अब जस्तै लिखे भिरमा पनि धेरै रिस्क देखिएको छ, मुनिबाट जति पनि रोड वालहरूको चाहिँ बेस कट भएको छ, मतलब माथि गाडी चल्दाखेरि त्यो अझै फेरि त्यहाँ ल्यान्डस्लाइड हुने धेरै सम्भावना देखिएको छ होइन, ठुलो गाडीको लोड गाडीको कारणले गर्दाखेरि। अनि यसलाई रोक्नुको लागि चाहिँ के अब अहिले यति बिना प्रतीक्षा साँचेर बस्नुभएको छ है चालक दाजुभाइहरू होइन, एसोसिएसनहरू पनि एकदम प्रतीक्षा खोल्छ आज भोलि खोल्छ भन्ने, उहाँहरूले के फेरि वेट गर्नु सक्ला सर कि के छ यसको अलिक तपाईँले के?
त्यो त म अहिले त्यसको त बयान दिनु सक्दिनँ, तर हाम्रो जुन चाहिँ सेफ्टीको लागि हामी छौँ त्यसको लागि चाहिँ हामीले त्यो हेरेर नै हामी भन्नु सक्छौँ।
हजुर हजुर,
अहिले चाहिँ ठुलो गाडीहरू अलि दिन नचल्नु सक्ला।
नचलाएकै राम्रो होला सर, सेफ्टीको लागि है, सेफ ड्राइभ सेभ लाइफ त अब होइन सबैलाई नै उयो गरिरहेको छ।
हजुर, नचलाएकै राम्रो सेफ्टीको लागि, किनभने सबैको गाडी घोडा चल्नुभन्दा पनि इम्पोर्टेन्ट लाइफ हो।
हजुर
त्यसको लागि चाहिँ हामीले मेजर्सहरू लिँदैछौँ। हामीले त्यस्तै प्रकारले हाम्रो जुन चाहिँ यहाँ पिडब्लुडीको इन्जिनियर्सहरू हुनुहुन्छ, उहाँहरूले पनि त्यस अनुसारै उहाँहरूलाई सुली काम होस् भनेर त उहाँहरूले चाहनुहुन्छ।
हजुर
तर पनि अब उहाँहरूको गतिविधि, उहाँहरूको स्पिडको लिएर म त्यति मन्तव्य राख्न सक्दिनँ, किनभने यो हाम्रो डिपार्टमेन्टमा पर्दैन।
हजुर हजुर, तपाईँहरूले प्रेसर दिनु चाहिँ सक्नुहुन्छ होइन उहाँहरूलाई?
त्यो चाहिँ म भन्न सक्दिनँ, यो चाहिँ अब तपाईँले डिएम सरलाई सोध्नु पर्यो।
हुन्छ सर, तपाईँको शुभ नाम भन्नु सर।
मेरो नाम एब्नर भुटिया, RTA Kalimpong.
हुन्छ, thank you sir.
Thank you.
Okay, हुन्छ। दर्शकबिन, अहिले हामी तपाईँहरूलाई यहाँनिर हामीले विभिन्न यो तपाईँहरूलाई यहाँको जुन बारेमा जुन सेल्फी डाँडाको जुन ब्याक कटिङको बारेमा बतायौँ। अहिले यहाँनिर यस्तो योद्धाहरू हुनुहुन्छ जसले चाहिँ यो कमसेकम 150 मिटर 160 मिटर जस्तो हाइटको यसरी उहाँहरूले ब्याक कटिङ गरेर धेरै आफ्नो ज्यानलाई जोखिममा राखेर यहाँ अपरेटरहरूले पनि कामहरू गर्नुभएको छ। उहाँहरूसँग पनि हामी केही बात गर्छौँ। नाम बताइए ना।
मेरा नाम हरि है।
अरे आप लोग ये मतलब डे फर्स्ट स्टार्टिंग से ये आप लोग कटिंग कर रहा है ना, बैक कटिंग, मतलब इसमें जो आप लोग ने कटिंग किया इतना बड़ा हाइट में आप लोग ने बहुत रिस्क उठा के है ना, अपना हाथ मतलब जान को हथेली पे रख के आप लोग ने काम किया है ना, इसमें क्या दिक्कत आए और आप इसका थोड़ा बताइए ना।
जी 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 सर। जी सर, इसमें तो अभी फ़िलहाल अभी तक तो दिक्कत तो एक सामना करना पड़ा था, पर उस दिक्कत को पार करते हुए अभी जो चल रहा है फ़िलहाल में अच्छा है। जो जितना काम किए हैं वो तो अच्छे से कर लिए हैं। हम लोग को प्रॉब्लम आ सकता है, हम लोग को ज़्यादा हड़बड़ी करने से रिस्क हो सकता है, हम लोग को स्लोली काम करना होगा।
और एक सप्ताह लग सकता है इधर पूरा कम्प्लिटली रोड खोलने के लिए ना।
जी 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 सर, जी सर।
और अभी आप लोग का जो काम कर रहा है कितना मशीन से आप लोग काम कर रहे हैं मतलब?
जी अभी फ़िलहाल में 4 मशीन है एक्सकेवेटर और एक लोडर है और एक जेसीबी है।
और आप एक ऑपरेटर हो आप ना, और प्रैक्टिकल एक मैन हो आप, आपको क्या लगता है ये रोड अभी क्या मतलब इसका मजबूती क्या होगा, इसका क्या क्या लगता है आपको?
जी जितना हम लोग कटिंग किए हैं उतना में तो विश्वास है कि ये रुक सकता है, जो जाने वाला था वो तो चले गया है।
बहुत अभी अच्छा है रोड का कंडीशन, अभी आने वाला दिन में ये रोड टिकेगा।
जी जी सर, जी सर।
आपका नाम बताइए ना।
मेरा नाम हरि।
अरे ठिक, thank you. दर्शकबिन, अहिले हामीले यहाँनिर जुन यो जुन एक मेसिन देखिरहनु भएको छ यो अपरेटरहरूसँग जसले चाहिँ यो पहाडलाई यसरी उहाँहरूले देख्न सक्नुहुन्छ यो प्रकारको कटिङ गरेर धेरै हाइटलाई यहाँ उहाँहरूले आफ्नो ज्यान हथेलीमा राखेर यसरी काम गरिएको छ। अनि तपाईँले देख्न सक्नुहुन्छ अहिले अलमोस्ट तपाईँको 90% कटिङ कम्प्लिट भएको छ भने तपाईँको अब 10%। अनि यहाँनिर अहिले कालिम्पोङ आरटिओले हामीसँग ब्राइट दिनुभएको आधारमा हामी तपाईँलाई जानकारी गराउँछौँ। अझै एक हप्तासम्म यो रोड खोल्नु लाग्ने अनि हामी खेद प्रकट गर्छौँ जति पनि।